गर्नुहुन्छ। दोस्रो महिनामा ध्रुवजीले 6-6 दिनको अन्तरमा सुकेका पात पतिङ्गरहरू खाएर भगवान नारायणको आराधना गर्नुहुन्छ। त्यसपछि तेस्रो महिनामा ध्रुवजीले 9-9 दिन बिराएर पानी मात्रै खाएर भगवानको आराधना गर्नुहुन्छ। चौथो महिनामा ध्रुवजीले 12-12 दिनको अन्तरालमा वायु मात्रै, हावा मात्रै खाएर भगवानको आराधना गर्न थाल्नुहुन्छ। त्यसपछि उहाँले सबैलाई त्यागेर खुट्टाको बुढी औँलाले जमिनमा पृथ्वीमा टेकेर दुवै हात माथि उठाएर यति कठोर तपस्या गर्नुहुन्छ कि भगवानको उहाँले आफ्नो हृदयमा पीताम्बरधारी वंशीधारी भगवानलाई धारण गर्नुभएको छ। जबकि त्यो ध्रुवजीको प्राणलाई बचाउनको लागि सबै देवी देवताहरूलाई पनि श्वास प्रश्वास श्वास लिनको लागि अत्यन्तै गाह्रो भयो। सबै देवताहरू गए, भगवान नारायणको शरणमा गए। हे प्रभु, किन हामीलाई यस्तो अप्ठ्यारो भइरहेको छ, हामीले श्वास फेर्न पनि गाह्रो भइरहेको छ, के भएको छ भनेर भन्दा भगवानले भन्नुहुन्छ कि मेरो अत्यन्तै प्यारो भक्त ध्रुवलाई प्राण बचाउनको लागि तिमीहरूलाई यस्तो असजिलो भइरहेको छ। म अब अवश्य नै उनले तपस्या गरेको ठाउँमा जान्छु र ध्रुवलाई वरदान दिएर आउँछु भनेर भगवान उति नै खेर गरुडमाथि चढेर जहाँ ध्रुवले तपस्या गर्नुभएको थियो त्यो पावन तटमा त्यहीँ आउनुहुन्छ। भगवान आएर त्यो दिव्य झाँकीको दर्शन दिनुहुन्छ, तर पनि ध्रुवको आँखा खुल्दैन। उहाँले त आफ्नो हृदयमा त्यो श्याम सुन्दर प्रभुलाई विराजमान गराइराख्नु भएको थियो। भगवानले थाहा पाएर भित्र हृदयमा भएको आफ्नो स्वरूपलाई लुकाइदिनु भयो। त्यसपछि छटपटेर आँखा खोल्दा त जुन भगवानलाई आफ्नो हृदयमा धारण गर्नुभएको थियो त्यही भगवान आफ्नो प्रत्यक्ष रूपमा अगाडि आउनुभएको छ। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, हातमा वंशी लिनुभएको, पीताम्बर वस्त्र लगाउनु भएको, शिरमा मुकुट लगाउनु भएको, किरीट कुण्डलले अत्यन्तै सजी सजाउ यस्तो दिव्य भगवानको झाँकीलाई देखेर ध्रुवजीले भगवानको स्तुति गर्न खोज्नुहुन्छ, तर केही पनि स्तुति गर्न आउँदैन। धेरै प्रयास गर्नुहुन्छ, उहाँको वाक्य फुट्दैन। त्यसपछि भगवानले थाहा पाउनुभयो र भगवानले आफूले लगेको पाञ्चजन्य शङ्ख ध्रुवको दाहिने गालामा छुवाइदिनुहुन्छ। त्यति नै खेर ध्रुवका बाणीहरू फुट्दछन्। त्यसपछि उहाँले हात जोडेर भगवानको स्तुति गर्नुहुन्छ कि हे प्रभु, योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्नः अन्यं सहस्रचरणश्रवणत्वगाधीन प्राणं नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, मेरा सम्पूर्ण इन्द्रियहरू सुप्त अवस्थामा थिए। आज मेरा इन्द्रियहरूका शरीरका सम्पूर्ण इन्द्रियहरूलाई हजुरले जगाइदिनु भएको छ। प्रभु, म अज्ञानी छु, मैले केही जानेको छैन, हजुरको स्तुति प्रार्थना गर्न भन्दै ध्रुवजीले धेरै प्रकारले भगवानको स्तुति प्रार्थना गर्नुहुन्छ। त्यसपछि भगवानले भन्नुहुन्छ कि तिमीले के उद्देश्यले मेरो तपस्या गरेका हौ, तिम्रो मनोकामना पूर्ण हुनेछ, मैले सबै तिम्रो मनको इच्छालाई जानेको छु। हे ध्रुव, अब तिमी राज्यमा फर्केर जाऊ। त्यसपछि तिमीले 36,000 वर्षसम्म राज्य गर्नु। त्यसपछि तिमीलाई आजसम्म कसैले पनि नदिएको त्यो ध्रुव पद तिमीलाई प्रदान गर्दछु भनेर भगवानले यही वरदान दिनुभयो। तर ध्रुव केही बोल्न सक्नु भएन। हे प्रभु, मलाई भक्ति लागोस्, यो वरदान चाहिन्न भनेर ध्रुवले भन्न सक्नु भएन। हेर्नुहोस् त, जगतकै अधिपति भगवान नारायण आएर, मोक्षका अधिष्ठाता भगवान नारायण अगाडि आएर पनि उहाँले त्यो सांसारिक वरदान दिँदाखेरि यो चाहिँदैन प्रभु, मलाई भक्ति लागोस्, मलाई मोक्ष दिनुहोस् भन्नु भएन। किन त भनेर भन्दा उहाँको त्यो हृदयमा त्यो सौतिनी आमाले बोलेका ती कठोर वाणीहरू गुन्जिरहेका थिए। त्यसपछि भगवानले वरदान दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। ध्रुवजी त्यहाँबाट फर्किनुभयो। मनमा यही सोच्नुहुन्छ कि ओहो, मैले त आज जगतकै अधिष्ठाता भगवानलाई पाएर पनि मैले सांसारिक विषय नै मागे प्रभुलाई भन्दै सोच्दै फर्किँदै हुनुहुन्थ्यो। आउँदा आउँदै एउटा ठुलो तलाउ सरोवर देख्नुहुन्छ, त्यही स्नान गरेर जप गर्न लाग्नु भएको थियो। उता राजाका सैनिकहरूले ध्रुवलाई देख्दछन्। ध्रुवले त भगवान प्राप्ति गरेर वरदान पाएर राज्यमा फर्किँदै रहेछन् भनेर ती सैनिक गएर छिटो छिटो गएर उत्तानपादलाई गएर भनिदिन्छन् कि हजुरको पुत्र ध्रुव भगवानलाई प्राप्ति गरेर आउँदैछन् भन्दा बित्तिकै उत्तानपाद अत्यन्तै खुसी हुन्छन्। आफूले लगाएको मोतीको माला निकालेर त्यही सैनिकलाई लगाइदिन्छन्। त्यसपछि ध्रुवलाई लिनको लागि दिव्य रथको तयारी गर्नुहुन्छ र त्यही ध्रुवलाई लिन स्वयं सुनीति पनि, सुरुचि पनि त्यही रथमा बसेर आउनुहुन्छ। ध्रुवलाई लिएर जानुहुन्छ। ध्रुवलाई देख्दा बित्तिकै ध्रुवले सबैलाई प्रणाम गर्नुहुन्छ र सबैभन्दा पहिला गएर ती सुरुचिले गएर ध्रुवलाई अङ्कमाल गर्दछ। हेर्नुहोस् त भक्त जन, जसले त्यो तपस्या गर्न जा, भगवानलाई प्राप्ति गरेर आइज, मेरो गर्भबाट जन्मले त्यसपछि मात्रै तँलाई राज्यको अधिकार हुन्छ भनेर त्यति कठोर वचन बोल्ने सुरुचि आज पहिल्यै गएर ध्रुवलाई अङ्कमाल गर्ने। किन त भन्दा ती ध्रुवले जुन भगवानलाई प्रसन्न पार्नु भएको थियो नि, त्यही भगवान हामी सबैको हृदयमा पनि हुनुहुन्छ। ती सुरुचिको हृदयमा पनि त्यही भगवान विराजमान हुनुहुन्थ्यो। हामीलाई लाग्छ सांसारिक मनुष्यहरू रिसाए भनेर उसैको सेवा गर्ने, उसलाई खुसी बनाउनको लागि कति पछि परिरहेका हुन्छौँ। हामीले कहिल्यै पनि आफन्तहरूलाई, आफ्ना इष्टमित्रहरूलाई खुसी प्रसन्न पार्न कहिल्यै पनि सकिँदैन। जब हामीले दिइराख्छौँ नि, दिने बेलासम्म सबै खुसी हुन्छन्, जब दिन छाड्यो सबै रुष्ट हुन्छन् कि। त्यही भएर भनिन्छ सांसारिक मान्छेहरूलाई खुसी बनाउन नलाग्नु, समय खर्च नगर्नु। त्यो समयले भगवानको आराधना गर्नुभयो भने, भगवान खुसी हुनुभयो भने ती व्यक्तिहरू स्वतः खुसी हुन्छन्, प्रसन्न हुन्छन्। यहाँ पनि ती सुरुचिलाई खुसी गराउन लागेको भए उनी खुसी हुने थिएन। हेर्नुहोस् त, आज भगवान प्रसन्न हुनुभयो र उनको हृदयमा भएको भगवान पनि खुसी भएर उनले गएर पहिले ध्रुवलाई अङ्कमाल गर्यो। त्यसपछि उहाँले राज्यमा आउनुहुन्छ। उत्तानपादले ध्रुवलाई राजगद्दी अभिषेक गरिदिनुहुन्छ र ध्रुवले विवाह गर्नुहुन्छ। शिशुकुमारकी छोरी भूमि र वायुकी छोरी इलासँग विवाह गर्नुहुन्छ। भूमिबाट कल्प र वत्स नाम गरेका दुईवटा छोरा हुन्छन् भने इलाबाट उत्कल र कन्या रत्नको जन्म हुन्छ। धेरै समयसम्म राज्य गर्नुहुन्छ। एक दिनको कुरा, उहाँको भाइ उत्तम शिकार खेल्नको लागि जङ्गलमा गएका थिए। कुबेरका सहचरहरू आएर अनि उनीहरूलाई मारिदिन्छन्। त्यसपछि उनकी आमा आफ्नो छोराको मृत्युपछि त्यो वियोग सहन नसकेर उनको पनि मृत्यु हुन्छ। त्यसपछि ध्रुवले थाहा पाउनुहुन्छ कि आफ्नो भाइलाई यक्षले वध गरेको छ भनेर युद्ध गर्छु भनेर उहाँ पनि धनुर्धारी युद्ध हुनुहुन्थ्यो। उहाँ युद्ध गर्नको लागि यक्षको राज्यमा जानुहुन्छ, युद्ध गर्नुहुन्छ, धेरै निरपराधी यक्षहरूलाई मार्नुहुन्छ। त्यसपछि स्वयं त्यहाँ स्वयंभुव मनु ब्रह्माजी आएर ध्रुवलाई धेरै प्रकारले सम्झाउनुहुन्छ, बाबु तिमी त भगवानको प्यारो भक्त हौ, यसरी युद्ध गर्नु हुँदैन। एउटा यक्षले तिम्रो भाइलाई मारेको थियो, आज हेर त तिमीले कति धेरै निरपराधी यक्षहरूलाई मारेका छौ, यो युद्धलाई विश्राम गर भनेर धेरै प्रकारले सम्झाएपछि ध्रुवले युद्ध विश्राम गर्नुहुन्छ। त्यसै समयमा कुबेरजी त्यहाँ आउनुहुन्छ। कुबेर प्रसन्न भएर वरदान माग भनेर भन्दाखेरि ध्रुवले भन्नुहुन्छ, पहिला त मैले भगवानलाई प्राप्ति गरेर सांसारिक विषय मागे, अब म सांसारिक विषय चाहदिनँ भनेर उहाँले भन्नुहुन्छ कि हे प्रभु, मेरो यो हृदय भगवानको त्यो चरणारविन्दमा लागिरहोस्, यस्तो भक्ति मलाई दिनुहोस् भनेर वरदान माग्नुहुन्छ। त्यसपछि राज्यमा फर्केर आउनुहुन्छ। उहाँले 36,000 वर्षसम्म राज्य गर्नुहुन्छ। त्यसपछि एक दिन उहाँलाई राज्यबाट वैराग्य आउँछ र सम्पूर्ण राज्य आफ्नो पुत्रहरूलाई सुम्पिदिएर त्यहाँबाट उहाँ बद्रिका आश्रममा जानुहुन्छ। त्यहाँ गएर धेरै सन्तहरूको दर्शन गर्नुहुन्छ, सबै ऋषिमुनिहरूलाई प्रणाम गरेर भगवानको दर्शन गरेर स्नान गर्दै हुनुहुन्थ्यो। त्यही समयमा ध्रुवलाई लिनको लागि भगवानका पार्षदहरू दिव्य विमान लिएर त्यहाँ आउँछन् र ध्रुवले सबैलाई साष्टाङ्ग दण्डवत गरेर अनि त्यही काल आएको थियो, त्यो कालको शिरमा टेकेर ध्रुवजी त्यो विमानमा चढ्नुहुन्छ। त्यहाँबाट ध्रुवलोक जान लाग्नु भएको थियो। उहाँलाई आफ्नी आमाको याद आउँछ। भगवानका पार्षदहरूले ध्रुवको मनको कुरालाई बुझेर हजुरको माताजी अर्को विमानमा गइसक्नुभयो वैकुण्ठ भनेर अर्को विमानमा देखाइदिन्छन्। त्यसपछि ध्रुवजी यसरी ध्रुवलोकमा गएर आनन्दले बस्नुभयो। आज हामी सबैले देख्छौँ नि ध्रुव तारा, उही ध्रुवजी आज ध्रुव तारा रहेर कसैले पनि आजसम्म पाउन नसकेको त्यस्तो दिव्य पद पाउनुभयो। सबै ताराहरूमा उज्यालो भनेको ध्रुव तारा हुनुहुन्छ। त्यहीँ गएर उहाँले बस्नुभयो र भन्दै शुकदेव स्वामीजीले यो ध्रुवको चरित्र, भक्तिको चरित्र यसरी राजा परीक्षितलाई श्रवण गराउनुहुन्छ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। आउनुहोस् भक्तजन, एउटा सुमधुर भगवानको नाम सङ्कीर्तन गरेर हामी अगाडि कथा प्रसङ्गमा प्रवेश गर्नेछौँ। अलि आवाज आएन। हात जयकार मनाउँदाखेरि के गर्नुपर्छ? हात माथि उठाउनुपर्छ हैन? काखी मुनि के लुकेको हुन्छ अरे? पाप लुकेको हुन्छ हैन? जयकार मनाउँदाखेरि सँगै बसेको साथीले चाहिँ जय भनेर माथि हात उठाउनु भयो, यतापट्टिकोले उठाउनु भएन भने त्यो जय गर्दाखेरि पाप उडेर जान्छ कि त्यही काखी मुनि गएर लुक्छ है। यो नि ख्याल गर्नु होला नि फेरि कथा सुन्दाखेरि। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। आज अत्यन्तै खुसी लागेको छ धेरै दानवीर दाताहरूलाई सम्मान गर्न पाउँदा, उहाँहरूको सबैको सुस्वास्थ्य र मङ्गलमयको कामना गर्दै घरमा लक्ष्मीको वास होस्, पशुपतिनाथ मुक्तिनाथ भगवानले सधैँ सधैँ उहाँहरूलाई रक्षा गरून् भन्दै भगवानसँग प्रार्थना गर्दै आउनुहोस्, हामी कथामा नै प्रवेश गर्नेछौँ। भोलि कृष्ण जन्माउनु छ, कथा धेरै अगाडि पुर्याउनु नै छ, सबै कुरा भ्याउनु पर्छ हैन। भक्त र भगवानको। यसरी ध्रुवजी ध्रुवलोक गएपछि ध्रुवको वंशमा हुनुहुन्थ्यो अङ्ग नाम गरेका राजा। उहाँकी पत्नीको नाम थियो सुनिथा। उहाँले एक समय धेरै ब्राह्मणहरूलाई बोलाएर यज्ञ गर्न लाग्नुहुन्छ। यज्ञ गर्दाखेरि जति पनि देवताहरूलाई आवाहन गराउनुहुन्छ, तर कोही पनि देवताहरू आफ्नो भाग लिन आउँदैन। त्यसपछि होता गर्न बसेका ब्राह्मणहरू गएर अङ्ग राजालाई भन्दछन् कि हे राजन, हामीलाई थाहा छ हजुरको यज्ञ गर्ने कोही पनि कुनै पनि सामग्री दूषित छैन, तर के कारणले गर्दाखेरि देवताहरू त्यहाँ आफ्नो भाग लिन आएनन्? पक्कै पनि पहिला जन्मको कारणले गर्दा हुन सक्छ कि पहिला जन्ममा कुनै भुल त्रुटि भएको थियो, जस कारणले यस जन्ममा छोरा छैनन्। छोरा नभएको कारणले गर्दाखेरि यी पितृहरू आवाहन गरेर बोलाउँदा पनि आफ्नो भाग लिन आएनन्। त्यसै भएको हुनाले पहिला हजुरले चाहिँ पुत्र प्राप्ति गर्ने पुत्रेष्टि यज्ञ गर्नुहोस् भनेर होता बसेका ब्राह्मणहरूले सल्लाह परामर्श दिनुहुन्छ। त्यसपछि पुत्र प्राप्तिको लागि अङ्गले यज्ञ गर्नुहुन्छ। यज्ञ कुण्डबाट यज्ञ पुरुष भगवान प्रादुर्भाव हुनुहुन्छ र यज्ञको प्रसाद दिनुहुन्छ। त्यही प्रसाद ग्रहण गरेर सुनिथा गर्भवती भइन्। 9 मास पुरा भएपछि एउटा सुन्दर बच्चालाई जन्म दिन्छन्। उहाँ चाहिँ यमराजकी बहिनी थिइन् सुनिथा। बच्चा जन्मेपछि माइतमा गएर बस्ने चलन छ नि, कोही 3 महिना कोही 6 महिना। त्यस्तै उनी पनि बच्चा जन्मिएपछि सानो बच्चा बालकलाई लिएर माइतीमा गएकी त त्यो माइतीबाट के संस्कार सिकिन् त भन्दा त्यो बच्चा हुर्किँदै गयो, अलि ठुलो भयो। 2-3 वर्षसम्म माइत बसेकी त त्यो बच्चाले त्यहाँ के देख्यो त भन्दा यमलोकमा त सम्पूर्ण दुष्ट पापीहरू जाने, तिनीहरूलाई काट्ने मार्ने, विभिन्न तातो तेलमा डुबाउने। त्यो बच्चाको त्यो दिमागमा पनि सबैले यस्तै गर्नुपर्छ भनेर त्यो बच्चा त अत्यन्तै उच्छृङ्खल भयो। उसको नाम बेन राखिदिन्छन्। त्यही भएर भनिन्छ नि, हजुरहरूले आफ्नो बच्चा हुन्छ नि, बच्चाको लागि धन सम्पत्ति जोडिदिने होइन कि संस्कारको आवश्यक छ भक्तजन। यदि बच्चालाई राम्रो संस्कार दिनु भएन, धन सम्पत्ति थुपारिदिनु भएको छ, बङ्गला घर छ, करोडौँको गाडी छ, सम्पत्ति अथाह छ, तर बच्चाले राम्रो संस्कार सिकेन भने हेर्नुहोस् त, त्यही बच्चाको निम्ति आमा रोइराख्नु भएको छ। बच्चालाई सुधार्न नसकेर सुधार केन्द्रमा हालिदिएको छ। हेर्नुहोस् त, अझै धेरै विकृति भएको धनाढ्य व्यक्तिहरूको छोराछोरी सबै प्रायः जसो सुधार केन्द्रमा छन्। हेर्नुहोस् त, के कारण त भन्दा संस्कार दिनु भएन, धन जन्म गरिदिनु भयो। यदि चाह्यो भने त्यो बच्चाले चुट्कीको भरमा सबै धन स्वाहा गरिदिन सक्छ। यसैले हामीले आफ्ना बच्चाहरूलाई बच्चैदेखि राम्रो संस्कार सिकाउँ। अघि भन्नुभएको थियो नि, मोबाइल घोप्टो युग हो कि यो त, सबै घोप्टिया छ, घोप्टिया छ मोबाइलमै। हेर्नुहोस् त, तल पल्लो कोठामा कोही व्यक्तिलाई बोलाउनु पर्यो भने नि त्यही मोबाइल घोप्टो पर्यो। घोप्टे युग पनि भनेर भनिन्छ कि यसलाई। यसले गर्दाखेरि हेर्नुहोस् त, कति सानो सानो बच्चाले पनि आँखामा चस्मा लगाएका छन्। त्यो मोबाइलको कारणले हो नि त। 24 घन्टा त्यो बच्चाले के जन्मिन नपाउँदै जन्मिसक्यो बच्चा, अनि त्यसपछि खाना मानेन भनेर त्यो मोबाइलमा कार्टुनहरू अगाडि लगाइदिने अनि त्यो बच्चालाई खाना खुवाउने। यस्तो संस्कार सिकाउने होइन भक्तजन। त्यसमा बानी लगायो। अब कहीँ केही कार्य गर्नु छ भने बच्चालाई मोबाइल दियो भने अनि आफूले घरको काम गर्यो, त्यो बच्चा दिनभरि त्यही मोबाइल भएपछि उसलाई भोक पनि लाग्दैन, आमाहरूको खोजी पनि गर्दैन, त्यो मोबाइल भए पुग्छ। त्यसै कारणले गर्दा त अहिले हेर्नुहोस् त कति विकृति आएको छ। सानो सानो बच्चाहरू बिख खाएर मर्ने, झुन्डेर मर्ने, डिप्रेसन हुने। अझै भनेको छ अलि पछि पछि प्रत्येकको घरमा एउटा एउटा डिप्रेसनको रोगी हुन्छ। हेर्नुहोस् त। त्यही भएर यसको लागि चाहिँ अझै हामीले सकिन्छ भने ठाउँ ठाउँमा, टोल टोलहरूमा बाल शिक्षा दिने। शनिबार हुन्छ, कुनै बार एक दिन शनिबार बिदा हुन्छ, बच्चाहरूलाई एक घन्टा ल्याउने, ध्यान सिकाउने, त्यस्तै अरू अरू संस्कारहरू सिकाउने यस्ता संस्थाहरू खोल्दै गयौँ भने ती बच्चाहरू सुध्रिँदै जान्छन्। ती भविष्यका कर्णधर हुन् नि ती बच्चाहरू। आज त अझै टिकटकले कति मान्छेलाई बर्बाद पारिसकेको थियो, अहिले त बन्द भयो, तैपनि कता कताबाट खोलेर चलाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, त्यो तीर्थको महत्त्व पनि गयो, तीर्थमा गयो, मन्दिर गयो, गएपछि त्यहाँ टिकटक बनाउने र फोटो खिच्ने बाहेक अरू केही पनि हुँदैन। हेर्नुहोस् त, कहाँ भगवानमा प्रेम गर्ने, श्रद्धा गर्ने के भयो त? मन्दिर खेलिरहेका छन् भने धकेलिदिने, कसैलाई लगेर कुवामा खसालिदिने। वृद्ध हुनुभएको बुवा आमा हुनुहुन्छ नि, आँखा नदेख्ने, हातमा डोडाएर लिएर जाने, खाल्टोमा लगेर हालिदिने, यस्तो दुष्ट स्वभावको बच्चा। त्यसपछि अङ्ग राजालाई अत्यन्तै पिर पर्यो। हेर्नुहोस् त, बल्ल बल्ल यज्ञ गरेर एउटा सन्तान उत्पत्ति गरेको, तैपनि दुष्ट स्वभावको यस्तो सन्तान हुनुभन्दा, कुपुत्र हुनुभन्दा त त्यो आमाको कोख बाँझै भएको पनि बेस हुन्छ। हेर्नुहोस् त, कुपुत्र सन्तानले जन्मेदेखि नै आमालाई मर्ने बेलासम्म पनि धरधरी रुवाएको हुन्छ। बेन राजालाई, अङ्ग राजालाई अति गाह्रो भयो, उहाँले त्यस्तो व्यवहार, यस्तो कुपुत्रको सँग बस्नुभन्दा राज्य नै छाडेर राति राज्यबाट निस्केर जानुभयो। गइसकेपछि राजा नभएपछि सबै मन्त्रीहरूले खोज्छन्, राजा खोज्छन्, कहीँ पनि भेटाउँदैनन्। नभेटाइसकेपछि अब राजा कसलाई बनाउने? राजा त चाहियो। राजा बनाउने भनेकै राजाको छोरालाई हो। राजा नभएपछि त्यो बेललाई नै राजा बनाउन थाल्छन्। अरूले त हुँदैन भन्दै थिए, आमाले जबरजस्ती गर्नुहुन्छ नि, मेरै छोरो राजा हुनुपर्छ भनेर। राजा बनाउँदा बित्तिकै त उसले जताततै नगरहरूमा ढोल बजाउँदै यही भन्न थाल्यो कि के भन्छ त भन्दा, नयष्टव्यम न दाष्टव्यम न वष्टव्यम द्विजा क्वचित् इति निवारयेत् धर्मं भेरी घोषेण सर्वदा। उसले जताततै मेरो राज्यमा यज्ञ गर्ने होइन, दान गर्ने होइन, कहीँ पनि मन्दिरहरू बनाउने होइन, सबै भगवान भनेको म नै हुँ, मेरै पूजा गर्नु, मेरै आराधना गर्नु भनेर राज्यभरि झेली पिटाउन थाले। हेर्नुहोस् त, अति दुष्ट। आज प्रजाहरू अत्यन्तै दुखी भए। केही ऋषिमुनिहरू गएर सम्झाउनुहुन्छ, हेर हामीले भगवानको आराधना गर्यौँ भने राजाको यस कृति आयु सबै बढेर जान्छ। यज्ञ यज्ञादि गर्नाले देवताहरू प्रसन्न हुन्छन्, समय अनुसार वर्षा हुन्छ, त्यही अनुसार अन्न उब्जाउ हुन्छ र सबैले त्यो अन्नहरू खान पाएर तृप्त हुन्छन्। यज्ञ यज्ञादि गर्नुपर्छ, वातावरण शुद्धि हुन्छ आदि इत्यादि भनेर भन्दाखेरि उसले भन्छ कि ओहो, तिमीहरू त कस्ता रहेछौ, आफ्नो अगाडि भएको भगवानलाई छाडेर अरूलाई नै भगवान भन्दा रहेछौ, मेरै पूजा गर्नु, राजा नै भगवानकै स्वरूप हो भनेर उसले त उल्टो भन्न थाले। त्यसपछि ऋषिहरूलाई अत्यन्तै रिस उठ्यो।
धेरै सम्झाउनु भयो, नमानेपछि त्यो आफ्नो तपस्याको प्रभावले गर्दाखेरि त्यही नै उसलाई स्वाहा गराइदिनुहुन्छ, उसको प्राण जान्छ। गइसकेपछि अब बेनको मृत्यु हुन्छ। सबैतिर अब राजा नभएपछि त सबै जनताहरू पशु जस्तै उच्छृङ्खल बन्न थाले। एकतिर चोरहरूको दुष्टहरूको डर बढ्दै जान थाल्यो। उता सुनिथाले के गरिन् त भन्दा त्यो बेनको शरीरलाई तेलमा डुबाएर राखेकी थिइन्, जस कारणले गर्दा शरीर गलेको थिएन। अनि त्यो ऋषिमुनिहरूले अब के गर्ने त, राजा त चाहियो, बेनको शरीरलाई मन्थन गरौँ भनेर गएर त्यो शरीरलाई मन्थन गर्दाखेरि बायाँ भेगबाट अत्यन्तै कालो न कालो पुरुष प्रकट भयो। त्यसलाई के भन्छन्, निषाद वंश भनेर भन्छन्। अहिले पनि वन जङ्गलमा बस्ने त्यही निषाद वंश हो, बेनको शरीरबाट निस्किएको। र फेरि दायाँ शरीर मन्थन गर्दाखेरि त्यहाँबाट दुईवटा स्त्री पुरुषको प्रादुर्भाव हुनुहुन्छ। स्वयं भगवानकै अवतार हुन्छ पृथु महाराज र अर्ची महारानीको प्रादुर्भाव हुन्छ। उहाँहरूको दिव्य शरीर थियो, हातमा शङ्ख चक्रका चिन्हहरू थिए, स्वयं भगवान नारायणको स्वरूप हुनुहुन्थ्यो। सबै प्रजाहरूले धेरै प्रकारले स्तुति प्रार्थना गर्दछन्, विभिन्न सामग्रीहरू दिएर राज्य अभिषेक गरिदिन्छन्। सबैले स्तुति गर्न लागेका थिए। पृथु महाराजले भन्नुहुन्छ, यति बेला मेरो स्तुति गर्ने होइन, भगवानको आराधना गर्ने भनेर भगवानको स्तुति गर्छन्। अनि सबै प्रजाहरूले के भन्छन् त भन्दा, हामी धेरै दिनदेखि भोकै छौँ, हाम्रो त्यो भित्रको जठराग्नि छ नि, त्यसले चाहिँ केही अन्न चाहेको छ, तर कहीँ पनि अन्न छैन। ती भएको सबै अन्नहरूलाई पृथ्वीले आफ्नो पेटमा लुकाएकी छिन्, दिँदै दिँदैन भनेपछि पृथुलाई अत्यन्तै रिस उठ्छ, यो पृथ्वीलाई मारिदिन्छु भनेर पृथ्वीको पछि लाग्नुहुन्छ। उनले गाईको रूप धारण गरिन्, त्यहाँबाट भाग्दै भाग्दै गइन्। तर पृथु महाराजले पृथ्वीको पिछा छोड्नु भएन। त्यसपछि अन्तिममा उनी आएर शरण पर्छिन्, मलाई रक्षा गर्नुहोस् भनेर भन्दा पृथु महाराजले भन्नुहुन्छ कि ब्रह्मादेवले दिनुभएको यो अन्न तिमीले कहाँ लुकायो त भन्दा सबै दुष्ट भए, पापी भए, यज्ञ यज्ञादि सबै बन्द हुँदै गयो। त्यसै कारणले गर्दाखेरि मैले सबै अन्नहरूलाई पेटमा राखेको हुँ, अब हजुरले विभिन्न बाछाहरू बनाएर दोहन गर्नुहोस् र सबै चिज आउँछ भनेपछि सबै देवताहरूले बृहस्पतिलाई बाछो बनाएर अमृत दोहन गर्दछन्। सबैले एक एकवटा बाछो बनाएर पृथ्वीबाट दोहन गर्दछन्। त्यसपछि सबै प्रजाहरू बडो प्रसन्न हुन्छन्, खुसी हुन्छन्। अब पृथु महाराजले सबै प्रजा प्रसन्न भएपछि अश्वमेध यज्ञ गर्नुहुन्छ। यज्ञ गर्दाखेरि इन्द्रले घोडा अश्वमेध गर्न राखेको त्यो घोडा चोरेर लिएर जानुहुन्छ। अर्ची महाराज आएर भनिदिनुहुन्छ कि इन्द्रले लगेका भनेपछि पछि त्यो इन्द्रलाई मारिदिन्छु भनेर धनुष उचाल्न लाग्नु भएको थियो। भगवान आएर रोकिदिनुहुन्छ र भगवानले दर्शन दिनुहुन्छ। पृथु महाराजले भगवानको धेरै स्तुति गरेर वरदान माग भनेर भन्दाखेरि पृथु महाराजले भगवानसँग यो वरदान माग्नुहुन्छ। के त भन्दाखेरि थाहा छ पृथु महाराजले के वरदान माग्नुभयो भगवानसँग? हे प्रभु, मेरो यो दुईवटा कानले भगवानका कथा सुनेर म तृप्ति भएन कि, मलाई हजारवटा कान दिनुहोस् र ती हजार कानबाट मैले हजुरका त्यो दिव्य गुणानुवादहरू श्रवण गर्छु भनेर पृथु महाराजले भगवानसँग हजारवटा कानहरू माग्नुहुन्छ। हेर्नुहोस् त, हामीले यही दुईटा कानले कथा सुन्न नि मुस्किल हुन्छ, हेर्नुहोस्, सकिँदैन, भ्याइ नभ्याइ हुन्छ। कृष्ण कन्हैयालालको। त्यसपछि उहाँले भगवानको धेरै स्तुति प्रार्थना गरेर अन्तिममा आफ्ना सबै राज्यहरू आफ्ना छोरालाई दिएर।
त्यहाँबाट वनमा गएर भगवानको आराधना गर्नुहुन्छ। त्यतिखेर नै पृथु महाराजले यो पृथ्वीलाई समतल गरिदिनु भएको थियो। त्यहीबाट पहिला धरा थियो यिनको नाम, त्यति बेलादेखि नै पृथ्वी रहन गएको भन्दै शुकदेव स्वामीजीले राजा परीक्षितलाई यो दिव्य कथा श्रवण गराउनुहुन्छ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। आउनुहोस् अब एउटा सुन्दर भगवानको नाममा आनन्द लिउँ, त्यसपछि पुनः हामी कथामा सम्मानमा जोडिनेछौँ।